यस्तो मिठो। आज चाहिँ हिउँ हालेर बल्ल हिमाल टलक्क टल्केछ है। यताको अलिअलि देखेको माछा पुस्रे सेतै देखेछ आज। यताको चाहिँ बादल। हाम्रो उवाबारी, ओ my God, दामी दामी सबै बाँदरले।
नमस्ते।
ल स्टार्ट।
हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईँहरूलाई फेरि सीता गुरुको युट्युब च्यानलमा। र आज हामीले चाहिँ ब्रेकफास्ट खाइसक्यौँ। अब दैनिक काम जुन हाम्रो हुन्छ, क्रियाकलापहरू, अब म छोरी पुर्याउन जान्छु, ऊ चाहिँ खाना बनाउँछ, अनि म चाहिँ छोरी पुर्याएर आएर बाख्रा चराउन जान्छु।
अनि म चाहिँ?
म चाहिँ फेरि चिज बनाउन जान्छ। अनि यता उता आफ्नो दैनिक कार्य हाम्रो आफ्नो आफ्नो छ कि।
अनि म उता गाउँ जाँदाखेरि एक्लै कतिको गाह्रो भयो हौ।
त्यस्तो गाह्रो भन्दा सबै मिलाएर गऱ्यो भने गाह्रो हुँदैन, अप्ठ्यारो चाहिँ पर्छ।
सूर्य फाने।
सुयामी आउनुभयो, भिनाजु आउनुभयो।
ओ भिनाजु, आमामा के हो? ल स्वागत गरे। आमै कपाल।
नमस्ते, नमस्ते। ओ।
खाजा खाना खाइकन आएको तिमी मान्छे?
आस्था।
खाएको हो?
अब उठेर ब्रस गर्नुहोस्।
भात नि खाएको र?
कपाल सपाल कोरिसक्नु भयो फाने, फेरि क्रसै मिल खाएँ।
लौ केरा खाऊ।
हाम्रै केरा बारीको। कस्तो ठुलो
मिठो छ नि
यस्तै हो बिहान बिहान।
बाँदर आएको, तिम्रो दिदीबहिनी आएको छ त्यहाँ।
बाँदर आएछ आज त, के भएको बिहानैबाट बाँदर आएछ।
भगाउँदै हुनुहुन्छ त आमाले।
ल साथीहरू, स्याहालो है। मैले पनि।
हस्।
के गर्ने रे अब, ऊ ड्युटी सुरु भयो फेरि, बजे नातिनीको ड्युटी। कता गएर हौ?
हेलो गरिदेऊ न। गरे छैन कि?
बाँदर आछ बाँदर। बजे नातिनीको ड्युटी सुरु हो।
सुरु न पुरो भन न। हो, त्यसरी। छे, छे। तिम्रो कालो दाँत देखाएपछि त फेरि मेरो।
ऊ यस्तो छ के, यस्तो छ अनुशासनहीन। भिडियो बनाइरहेको छ, सिधै गइगयो भाइ। तपाईँलाई भने होइन हौ, बाबालाई भनेको हो, बाबालाई। अब ड्युटी यस्तै हो, यी डेली ड्युटी बजे नातिनीको।
झुकु झुकु झुकु
घाम पर्यो भाइ। के गरे हो, के गरे हो?
छे। ए। हँ?
मोजा लगाएको छ अरे।
मोजा लगायो कि खुट्टा धुन पर्दैन त।
सधैँ मोजा लगाएछ बुवा।
कुरा त त्यो हो नि।
अब फेरि आमाको कर्मुले पुसेर फेरि आमालाई एडभान्स गइहाल्छ फेरि अब।
रुमाल। ठुलो रुमाल हो नि, खाना हाले।
पुस्ने फेरि।
फ्योल भरिदिएछ नि, आक्रमण भयो म। हात धुने।
हेत्तेरी, हातमा नि पन्जा लगाएको भए त धुनु नपर्ने रहेछ है। कि कसो हो?
लु चुप्पा।
ल, अब फेरि यस्तो एडभान्स। धोइसकेर आमालाई गालामा चुप्प नगरी चाहिँ के हुँदैन रे? यता हेरेर भनिदिनु सानो। के बोल। अब फेरि छोरीको खाजा चिप्स, घरको आलुको चिप्स लाने भन्छन् घरिघरि। यस्तो छ, अब गाह्रो छ।
अनि साथीहरू, मैले चाहिँ यहाँ यो एउटा मेसिन किनेको थियो कि पहिला कति 2-3 वर्ष अगाडि। फानेलाई साह्रै बेसार काट्न गाह्रो भयो, यसले हुन्छ होला भनेर अनि किनेको थियौँ कि। अनि झन् गाह्रो लाग्यो अरे फानेलाई। अनि आज पो चिप्स बनाउन काम लाग्यो छोरीलाई। अनि मैले देखाउँछु, यो चाहिँ यस्तो छ के, यहाँ माथि आलु हालेर अनि यता निस्किन्छ कि यसरी। यो चाहिँ ह्यान्डी हो कि यो चाहिँ। अनि यहाँ माथि चाहिँ यसरी आलु राखेर, आलु चाहिँ सानो सानो भयो भने चाहिँ दुई तिनटै राखे नि हुन्छ कि। यसरी राखेर अनि यो यस्तो गरिदिने, अनि कस्तो मजाले निस्क्यो। यसरी आउँछ है, यस्तो स्लाइस स्लाइस हुन्छ। यस्तो मिठो हुन्छ है फ्रेस पनि, अनि घरकै हो आलु पनि, घरमै बनाएको, यहाँ केही पनि मिसाएको हुँदैन नि त। कस्तो मिठो मान्छ कि छोरीले, अनि जहिले नि उयो भन्छ। अनि फ्रेन्च फ्राई भन्दा नि त्यो चिप्समा पो कस्तो मन परेछ कि छोरीले। त्यो मिठो हुन्छ, ठ्याक्कै चिप्स जस्तै हुन्छ कि स्वाद। कहाँ छ मलाई? रेडी। न खाऊ त, यो कस्तो छ चिप्स? अलि बेसरी।
साइली।
लाखो आयो रे, गुदेली चाहियो रे फुपूलाई गुदेली। कहाँ छ गुदेली? जार। गोली एवा। ल ल, गोली पनि हो रे गुदेली।
गोली उतै छ।
म यहाँ आलु हेरिदिनु है। अनि साथीहरू, हाम्रोमा चाहिँ यसपालि लप्सीको अचार बनाउन पाएको थिएन मैले चाहिँ है। अनि आज चाहिँ लप्सी आइपुगेछ कि। त्यो जहिले त्यो एउटा अङ्कलले ल्याइदिनुहुन्थ्यो गाउँको, अनि यसपालि चाहिँ किन ल्याउनु भएन, छैन क्या हो, हेलिकप्टरले डिस्टर्ब। अनि आज ल्याइदिनु भयो कि लप्सी। अनि मैले चाहिँ यो लप्सीको, यस्तो छ लप्सी, कस्तो राम्रो रहेछ क्या लप्सी पनि फेरि।
ओइ ओइ ओइ, यो चाहिँ हाम्रै झिझिर्काको लप्सी। अनि मैले चाहिँ यो लप्सीको चाहिँ के बनाउँछु भने साथीहरू, पेस्ट बनाउँछु के, धुलो बनाएर राख्छु। अनि पछिसम्म चाहिँ अचार बनाउँदाखेरि अचारमा हाल्यो भने यस्तो मिठो टेस्ट आउँछ नि। तपाईँको धुलो किन्यो भने चाहिँ कहिले कति छ त्यो बेलामा 500 थियो, अहिले चाहिँ 800, किलोको 800 रुपियाँ छ अरे धुलो। अनि मैले चाहिँ घरमै बनाउँछु कि अब थोरै अचार हाल्ने अनि घर खाने, अनि थोरै चाहिँ लप्सी पाउडर बनाउने है साथीहरू अचारको लागि। यस्तो सजिलो हुन्छ नि अचारमा। अनि के भन्छ अरे, चुकको काम पनि गर्ने भयो अनि टेस्टको काम पनि गर्छ यसले। यस्तो छ, पाकेको चाहिँ गुलियो हुन्छ कि कस्तो। यो पालि त छैन कि लप्सी छैन क्या हो, पाउँदैन क्या हो भनेको, धन्न आइपुगेँ। अब चाहिँ म चाहिँ यसलाई पखालेर सिटी लगाउँछु पहिला, यस्तो राम्रो। अनि त्यसपछि चाहिँ
मैले भर्खरै निकालेको के रहेछ भनेर हेरेको। म तातो तातो रोटी बनाउँछु, पस्नु है।
चिनी छैन।
त्यो अब मैले लप्सीको पेस्ट बनाउनलाई यस्तो गरेर राखेको।
के बनाउनु भएको?
अरू केही छ सोध्नलाई?
उसो नगरेर त्यसो
अनि के बनाउने त?
के भयो र?
अनि यो टनेल उता माथिको हाम्रो व्हाइट हाउसमा सुकाएर यो के अरे पेस्ट बनाएर राख्ने, धुलो बनाएर।
व्हाइट हाउसमा के गर्ने त अनि?
व्हाइट हाउसमा सुकाउने।
सुकाउने के?
अँ, सुकाउने, व्हाइट हाउसमा सुकाउने।
सुकाउने किन?
अनि किनभने यो त अनि धुलो बनाउनलाई त खक्रक्क गरेर सुकाउनु पर्छ नि त। अनि त्यही आज चाहिँ पानी परेछ, के अरे हिउँ पनि हालेछ कि पारीतिर, हिमालतिर बेसरी हिउँ हालेछ। अहिलेको हिउँ चाहिँ पहिलोचोटि हो जस्तो लागिरहेछ है मलाई चाहिँ, हिउँ हालेको चाहिँ पहिलोचोटि। अहिले चाहिँ के अरे त्यो डाँडाहरू पनि सेतै भएको देखेको थियो बिहान चाहिँ, अनि अहिले चाहिँ फेरि हिउँ हालिरहेछ। अनि म चाहिँ यहाँ फेरि पानी परे पनि जति जाडो भए पनि अब आफ्नो काम त फेरि चलिरहेको छ नि त। अनि त्यही भएर म चाहिँ यहाँ भिडियो बनाउँदै बारीतिर आएको छु साथीहरू। अब स्वागतको लागि यहाँ यस्तो गरेर यस्तो भएर बसेछ यहाँ फुलहरू। हाम्रो फेरि आरू फुल्ने सिजन चलिरहेछ क्या अहिले। स्वागतको लागि यहाँ यस्तो छ, यस्तो भएर बसिरहेछ। दिनु सेतै भएछ हिउँ हालेर उता पारी पारी। मैले भरे फेरि हालिसकेर उस गऱ्यो भने नि यस्तो आरू फुलेर फेरि हाम्रो साकुरा फुले जस्तो भइरहेछ। मोर यस्तो छ आरू फुलेर, जहाँ पनि फुलेर। पानी परेछ, पानी पऱ्यो नि म चाहिँ यहाँ पानी पऱ्यो नि जे पऱ्यो नि अब तरकारीहरू चाहिँ खानै पर्छ, बनाउनै पर्छ साथीहरू है। अनि पानी पानी म यहाँ तरकारीहरू लिन आएको छु। यो चाहिँ हाम्रो स्विच चाड पनि कस्तो राम्रो भएछ, स्विच चाड, स्विच चाड, स्विच चाड साग यो चाहिँ। म चाहिँ खासमा यहाँ काउली र बोरो काउली लिन आएको तरकारी। है है है, हाम्रो बोरो काउली यस्तो बस्छ, बोरो काउली। यो ठुलो लैजाउँ, एउटा लग्यो नि यसले पुग्छ। गुरुङको। ल साथीहरू, मैले यहाँ लप्सी पनि सुकाउने भनेर उस गरेको, पानी परेछ आज है। यस्तो छ। मैले चाहिँ यहाँ लप्सी हिजो राति लप्सी चाहिँ यस्तो बनाएर राखेको छ कि सुकाउने भनेर। यहाँ पानी परेछ आज, फ्रिजमा छ। चाहिँ यहाँ अचार बनाउन लागेको साथीहरू है। दिन यस्तो छ है, हिउँले छ, यस्तो छ दिन। पाक्दैछ साथीहरू, लप्सीको अचार पाक्दैछ। ओहो। यस्तो मिठो नहुने होला जस्तो भयो। यति मात्रै हालेको कि फेरि धेरै त खान भ्याउँदैन नि त, घरमा मात्रै। दामी दामी। यो वर्षको फर्स्ट टाइमको लप्सी अचार। आसले ससाङा तै बेले। के माचा फाने उहाँ? के माचा हो सखर चौल्याम? ल। ल साथीहरू, आए पानी उब्रियो, अहिले घाम लाग्ला जस्तो भयो है, तर 4, 4:30 भइसक्यो। अहिले घाम लागेर अब खासै हुने त केही नै होइन। हाम्रो चाहिँ यतातिरै सबै घाँसहरू छर्नु भएको रहेछ कि यहाँ माथितिर घाँस। अनि एउटा कुरा, हामी चाहिँ घाँस काट्न हिँडेको। यता हेर्नु त, कति पछि घाँस काट्न हिँड्नुभएको।
I don't know.
यस्तै हो के अरे, हाम्रो चाहिँ के भन्छ, चाडबाडमा पानी पर्दा काम गर्नेहरू आइदिन्न साथीहरू, आइदिन्न। अनि अब उनीहरूलाई पनि झ्याउ लाग्दो होला हिँड्नलाई पानी पर्दाखेरि है, हामीलाई पनि त झ्याउ लाग्छ नि त। अनि त्यही होला। अनि हामीले पनि खासै केही पनि भनिराख्दैनौँ। अनि आज चाहिँ मसिनो घाँस एक लाट उताबाट मैले ल्याइसकेँ। अनि अहिले चाहिँ बुढाबुढी खस्रो घाँस काट्न जाँदैछु, तर कहाँ छ भन्ने कुरा थाहा छैन रे बुढालाई। अनि हामी चाहिँ हेर्दै हिँडिरहेछौँ। आइए, सबै घाँस छर्नु भएको रहेछ। अनि हाम्रो उवा पनि देखाइदिन्छु म तपाईँहरूलाई फेरि उवा। अनि हिउँ हालेछ आज, मैले हिउँ पनि देखाइदिन्छु। पारी टलक्क टल्किएछ है हाम्रो उवा बारी। ओ my God, दामी दामी। सबै बाँदरले खान आएछ भन्थे। उवा त उवा। हँ? कुन? ए, त्यो रोप्ने घाँस हो? रोपेकै घाँस हो त्यो? यो घाँस एकदम राम्रो भनेर काट्नु भएको छ फेरि। ए, बर्सिम भनेको यही हो? ए, म त बर्सिम भन्ने घाँस कस्तो हुन्छ भने म त फेरि। हाम्रो उवा खतरा भएर चाहिँ माथि गरामा पनि छ हाम्रो उवा। झुमरी कराएको कराई, त्यहाँ बाँदर आछ भनेर बज्यैले है है गरिरहनु भएको छ। ए, सिसरले हो, सिसरले हो अरे। सबै हाम्रो उवा साथीहरू त्यहाँ माथिसम्मै हो। अहिले चाहिँ घाम लाएर अहिले यहाँबाट नि देखेछ, अलिअलि सेतो सेतो देखेछ। मैले चाहिँ उतै माथि गएर देखाइदिन्छु तपाईँहरूलाई। अरे कहिले पनि झन्। ल साथीहरू, हाम्रो चाहिँ यहाँ आलु निकालेर यहाँ यी बन्दा यहाँको आलु चाहिँ सबै खनिसक्यो। त्यही त नि उतापट्टि के त्यो छ कि छैन त्यहाँ। अनि आलु खनेर सबै बन्दाहरू यहाँ माथि पनि हाम्रै उवा हो, दामी छ। उवा चाहिँ अहिले एकदमै रहरै लाग्दो भएको रहेछ। यता चाहिँ खन्नै बाँकी रहेछ। यहाँ टुप्पोमा रहेछ थोरै आलुको घाँस, थोरै छ, एउटा दुईवटा ड्याङ मात्रै रहेछ। आमामामा, उवा त के हो र, सबै ढलेछ हाम्रो उवा त। ल मैले यहाँबाट देखाइदिन्छु है तपाईँहरूलाई चाहिँ। आज चाहिँ हिउँ हालेर बल्ल हिमाल टलक्क टल्केछ है। यताको अलिअलि देखेको माछापुच्छ्रे सेतै देखेछ आज। यताको चाहिँ बादलले छेकेछ। यो माछापुच्छ्रेभन्दा तल सायद खुमा डाँडातिर पनि हिउँ परेछ यसपालि अहिले चाहिँ। अनि यताको चाहिँ यो तलको त्यो डाँडा, हरियो डाँडाहरू के यो ठ्याक्कै अब यताको हिमाल भयो नि त, अनि यो चाहिँ त्यो नाङ्गो डाँडाहरू हो कि यताको त्यो डाँडाहरूमा पनि परेछ कि। अहिले त यति मात्रै परेको रहेछ, नत्र त यो बादल लागेको डाँडा त छप्पै हुन्छ हिउँले। अनि यताको यो डाँडामा धरी छुन आउँछ कि हिउँले। आज चाहिँ खतरा भएछ। दामी दामी। के घाँस काट्नु भयो र? त्यो पनि खान्छ? ए हेरेन, बर्सिम भन्दै काट्नु भयो हेत्तेरिका। आइआइआई आइआई हो फेरि, आइआई हो, ठेगै भइसक्यो। आइआई। ओहो, दामी दामी। टिकटक एउटा जान्छ होला भनेर। साथीहरू, हामी यति घाँसको लागि आएको हो यहाँ। त्यहाँ मिसाउँदा र पेल्दाखेरि गाह्रो भयो भनेर अनि थोरै काट्न जाऊँ भनेर। यति यति गाह्रो छ ऊ बुढाले हो फेरि बोक्ने। काट्न चाहिँ म जति नै काटिदिन्छु, बोक्न चाहिँ अलिक गाह्रै गाह्रै लाग्छ मलाई। हाम्रो ऊ त किसिम राम्रो देखेछ त अहिले त। ओहो, दामी दामी देखेछ त है। खै चु टिकटक बनाइदियो बुढाइ भिडी आलामी पनि बर्बाद। ल साथीहरू, हामी त अब लागेको है। अनि आजको दिन पनि कस्तो पानी पर्ला पर्ला जस्तो भयो। अनि घाँस काट्नुपर्छ ज्याममा। अनि आजको भिडियो पनि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। अनि तपाईँहरूले मलाई जुन मेरो भिडियोलाई जुन माया दिइराख्नु भएको छ त्यो माया सधैँभरि दिइराख्नु होला। आजलाई चाहिँ बाई बाई।